दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। म छु कमला हमाल। प्रहरी हिरासतमा रहेकी गायिका आस्था राउतलाई त्रिपुरेश्वर स्थित ब्लू क्रस अस्पताल लगिएको छ। बिरामी भएको भन्दै राउतलाई प्रहरीले अस्पताल लगेको हो। राउतलाई अस्पतालको चौथो तलाको 423 नम्बर बेडमा राखेर उपचार भइरहेको अस्पताल प्रशासनले जनाएको छ। तर गायिका राउतलाई के भएको भन्ने कुरा खुलाइएको छैन। राउतलाई सोमबार बिहान प्रहरीले नियन्त्रणमा लिएपछि सरकारी वकिलको कार्यालय लगिएको थियो। त्यसपछि उनलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 4 दिन थुनामा राखेर प्रहरीलाई अनुसन्धान गर्न अनुमति दिएको थियो। सोमबार साँझ 8 बजेसम्म काठमाडौँ परिसरमा रहेकी राउतले आफू हिरासतमा नबस्ने भनेपछि अस्पताल लगिएको स्रोतले जनाएको छ। गायिका राउतमाथि त्रिभुवन विमानस्थलमा कार्यरत प्रहरीमाथि दुर्व्यवहार गरेको आरोप लागेको छ। प्रहरी जवान रमिता श्रेष्ठले उनी विरुद्ध अभद्र व्यवहार गरेको आरोप लगाउँदै मुद्दा दायर गरेकी थिइन्। त्रिभुवन विमानस्थलमा माघको पहिलो साता राउत र प्रहरीबीच भनाभन भएको थियो। भनाभन भएपछि राउतले त्यसबारे असन्तुष्टि पोख्दै सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरेकी थिइन्। भिडियोमा राउतले आफूलाई दुर्व्यवहार भएको दावी गर्दै प्रहरीलाई गाली गलौज गरेकी थिइन्। राउतमाथि अभद्र व्यवहारको मुद्दा दर्ता गरेको प्रहरीलाई सोही अनुसार आस्थालाई पक्राउ गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको हो। अभद्र व्यवहार सम्बन्धी कसुरमा राउत विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। परिवारको समन्वयमा उनलाई सोमबार प्रहरी समक्ष आत्मसमर्पण गराइएको हो। उनी विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा चल्नेछ। गायिका आस्था राउत प्रहरी परिसर काठमाडौँमा आफै उपस्थित भएकी हुन्। काठमाडौँ प्रहरी परिसरका प्रमुख उत्तम राज सुवेदीका अनुसार आस्था आफै प्रहरी कार्यालयमा उपस्थित भएकी हुन्। प्रहरीका तर्फबाट अनुसन्धान पूरा भइसकेकाले जिल्ला सरकारी वकिलको बयान सकिएपछि जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराउने बताइएको छ। आस्था र प्रहरीबीच अघिल्लो साता त्रिभुवन विमानस्थलमा भएको विवादपछि उनलाई प्रहरीले खोजी गरेको थियो। भारत जाने क्रममा झापाको उडान भर्ने बेला त्रिभुवन विमानस्थलमा चेक जाँचका क्रममा प्रहरीले आफूलाई हातपातसहित दुर्व्यवहार गरेको गायिका आस्था राउतको आरोप छ। उनले सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत प्रहरीलाई गाली गरेको भन्दै प्रहरीले पनि उक्त विषयमा अनुसन्धान सुरु गरेको थियो। हामीलाई प्राप्त सीसीटीभी फुटेजमा प्रहरीले उनलाई ज्याकेट खोल्न आग्रह गर्दा हतार गर्दै कफी छाडेर हिँड्न लागेपछि प्रहरीले उनलाई कफी लैजान आग्रह गरेको भिडियो देख्न सकिन्छ। आस्थाले आफूलाई प्रहरीले दुर्व्यवहार गरेको भन्दै केही शब्द आफूले पनि नबोलेको भए हुने उल्लेख गरेकी छिन्। हाम्रो कुराकानीमा उनले भनेकी छन्, जे भएको हो त्यो कुरा मैले भिडियोमा भनिसकेकी छु। सहनै नसक्ने दुर्व्यवहार भएका कारण मैले भिडियो मार्फत भएको कुरा बाहिर ल्याएको हुँ। भिडियोमा प्रयोग भएका दुई चार शब्द पक्कै पनि मैले प्रयोग नगरेको भए हुने थियो जस्तो अहिले लागेको छ, तर यति ठूलो गल्ती नै भने मैले गरे जस्तो लाग्दैन भनेर उनले बताएकी छिन्। मैले जे भोगे त्यो कुरा भनेकी हुँ। चेकिङमा रहेकी महिला प्रहरीले ज्याकेट खोल्न भनेपछि मैले प्लेन छुट्न लागेको बताउँदै ज्याकेट नखोले हुँदैन भनेर सोद्धा आस्थालाई त भन्ने शब्द अपशब्द प्रयोग गरिएको भनेर बताएकी छिन्। मैले जे भोगे त्यो भनेकी हुँ। चेकिङमा रहेकी महिला प्रहरीले ज्याकेट खोल्न भनेपछि मैले प्लेन छुट्न लागेको बताउँदै ज्याकेट नखोले हुँदैन भनेर सोधे। आस्था भन्छन्, तर मलाई त्यही अपशब्द प्रयोग गर्दै हात नै हाल्ने काम भयो। मलाई त भनेकोमा चित्त दुखाइ होइन, हात हालेको मन परेको छैन। जाँच गर्दा महिला प्रहरीले नै कपी राखिदिएको र आफूले हतार भएका कारण लैजान्न भनेपछि लैजा नलगे तेरो ब्यागमै खनाइदिन्छु भनेपछि आफूले प्रहरीबाटै दुर्व्यवहारको महसुस गरेको उनको भनाइ छ। उता महिला प्रहरी जवान रमिता श्रेष्ठले भने आस्थालाई कारवाहीको माग गर्दै निवेदन दिएकी थिइन्। गायिका आस्था राउत नेपाली पप सांगीतिक क्षेत्रमा निकै प्रख्यात नाम हो। उनका थुप्रै दमदार गीतका कारण उनी निकै चर्चित पनि छिन्। उनको माग नेपालमा आयोजना भएका मेला महोत्सवदेखि थुप्रै देश विदेशका कार्यक्रममा पनि उनको प्रस्तुति भ्याइ नभ्याइ हुन्छ। भोइस अफ नेपाल सिजन 2 की जज समेत रहेकी राउतको बोल्ड निर्णायकी क्षमताले पनि उनी यस वर्ष निकै चर्चामा थिइन्। तर गायिका आस्था राउत कुनै कार्यक्रममा जाँदै गर्दा एयरपोर्टमा प्रहरीले गरेको दुर्व्यवहार सहन नसकेर उनले प्रहरीलाई आक्रोश सहितको आलोचनात्मक भिडियोका कारण राउत विवादमा तानिएकी थिइन्। उनको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको थियो। सामाजिक सञ्जाल फेसबुक पेजमा आस्थाले एक भिडियो सेयर गरेकी छिन्, जसका कारण उनी चर्चा र विवादमा तानिएकी थिइन्। कसैले राउतको पक्षमा लिएर कमेन्ट गरिरहेका थिए भने कसैले राउतले आफ्नो हैसियतलाई ख्याल नगरी प्रहरीलाई तल्लो भाषामा उत्रेर गाली गलोज गरेको भन्दै आस्थाको आलोचना गरेका थिए। काठमाडौँको एयरपोर्टमा एक महिला प्रहरीले चेक जाँच गर्ने क्रममा त शब्द प्रयोग गर्दै आफूलाई अपमान गरेको भन्दै उनले भिडियोमा आक्रोश पोखेकी थिइन्। 33 किलो सुन छिर्ने एयरपोर्टमा गायिकालाई प्रहरीले दुर्व्यवहार गरेको भन्दै प्रहरीको मात्रै होइन प्रहरी संगठनका तल्लो पदका कर्मचारीहरू सिपाही हवलदारलाई भाषा सभ्य बोल्न सिकाउनु पर्ने भन्दै सुझाव दिएकी थिइन्। ज्यानमारा छिर्ने, स्मगलर छिर्ने, ड्रग छिर्ने, 33 किलो सुन छिर्ने एयरपोर्टमा कलाकारको सम्मान नगरेको भन्दै उनले भिडियोमा दुखेसो पोखेकी थिइन्। आफूलाई बोलाइसके ढिलो भयो भन्दा पनि गोजी छाम्ने, जबरजस्ती त भन्दै ज्याकेट खोल्न लगाएको भन्दै आक्रोश व्यक्त गरेकी थिइन्। प्रहरी संगठनका ठूलो पदका इन्सपेक्टर साहब, डीएसपी साहबले राज बक्सियोस्, आइसियोस्, गैसियोस् भन्दै दर्शन हजुर नमस्ते भन्ने, तर प्रहरीका तल्लो पदका सिपाही हवलदार डन्ठे पिउसो पिउसीले भने त भनेर बोल्ने गरेको भन्दै खरो आलोचना गरेकी थिइन्। प्रहरी मेरो साथी भने स्लोगन नै हटाउन माग पनि गरेकी थिइन्। प्रहरी संगठनको जरा कुहिएको भन्दै जरा सुधार्न सुझाव दिएकी थिइन्। आफ्नै परिवारभित्र पनि प्रहरी भएको र धेरै रेस्पेक्ट गर्ने भए पनि आजबाट प्रहरीप्रति नै आफ्नो विश्वास उठेको भिडियोमा बताएकी थिइन्। प्रहरीले सम्मान गर्ने भए प्रहरीले पनि पब्लिकलाई रेस्पेक्ट गर्नुपर्ने उनको भनाइ थियो। प्रहरीलाई आफूले तपाई भनेर सम्बोधन गर्दा पनि आफूलाई त त भन्दै बोल्ने गरेको भन्दै उनले आक्रोश व्यक्त गरेकी थिइन्। पुलिस आर्मीको तल्लो पोस्टका कर्मचारीहरू रुट नै गन्दगी भएको भन्दै त्यसमा औषधि हाल्न आग्रह गरेकी थिइन्। आफू गल्ती पनि नगर्ने तर बिना कारण आफ्नी आमा सावित्रा बाहेक कसैसँग नडराउने भिडियोमा बताएकी थिइन्। कलाकारले नेपालमा कुनै पनि इज्जत नभएको भन्दै गुनासो समेत गरेकी थिइन्। आफू पनि चाहेको भए छाडा अश्लील गीत गाउँदै हिट हुन सक्ने, तर आफूलाई युवालाई सही बाटोमा हिँड्ने गीत गाएको बताएकी थिइन्। यसो त एयरपोर्टमा प्रहरी कर्मचारीको व्यवहार र भाषा राम्रो नभएको भन्दै प्रहरीहरू पटक पटक विवादमा तानिँदै आएका पनि छन्। गएको असोजमा पूर्व युवराज पारस शाहले पनि प्रहरीले आफ्नो परिवारलाई दुर्व्यवहार गरेको भन्दै प्रहरीमाथि नै जाई लागेका थिए। त्यसबेला पनि कोही व्यक्ति प्रहरीको पक्षमा त कोही पूर्व युवराज पारस शाहको पक्षमा वकालत गरिरहेका थिए। पछि पूर्व युवराज पारस शाहले फेसबुकमा लामो स्ट्याटस लेख्दै आफ्नो परिवारलाई दुर्व्यवहार गरेका कारण प्रहरीमाथि जाई लागेको भन्दै स्पष्टीकरण नै दिएका थिए। यति मात्र होइन, प्रहरी संगठन पटक पटक व्यवहारकै कारण विवादमा तानिँदै आएको छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको नेपाल र भुटान बीचको फाइनल खेल हेर्न जाने दर्शकलाई मरणासन्न हुने गरी प्रहरीले पिटेका कारण पनि विवादमा तानिएको थियो। यसरी पटक पटक प्रहरी कर्मचारीको रुखो व्यवहारका कारण नागरिक आजित छन्। प्रहरी मेरो साथी भनेर अभियान मात्र होइन, त्यो व्यवहारमा पनि देखाउन आवश्यक रहेको छ। पूर्व युवराज पारस शाहलाई प्रहरीले कुनै पनि एक्सन नलिएको अवस्थामा आस्था रावतलाई भने प्रहरीले पक्राउ गरी मुद्दा नै चलाएको छ।
तिललाई पहाड नबनाइदिनुहोस् न कृपया। सबै कोही पनि टेन्सन लिनु पर्दैन। सबै पुलिसले यति सहयोग गर्नु भएको छ कि मैले एक्सपेक्ट पनि गरेको थिइनँ होइन, त्यही भएर चिन्ता गर्नु पर्दैन। तपाईँहरू प्लिज तिललाई पहाड नबनाइदिनुहोस् मिडिया साथीहरू।
4 दिनको म्याद थपिएको उहाँलाई ट्रिटमेन्ट गरेको छ। अब के आशाजी, हजुरका शुभचिन्तक एकदम धरधर रुनु भएको छ कमेन्टहरूमा। हजुरलाई 4 दिनको म्याद के भन्नुहुन्छ, अलिकति के भनिदिनु न।
तपाईँहरू यस्तो तिललाई पहाड नबनाइदिनुहोस् न कृपया। सबै कोही पनि टेन्सन लिनु पर्दैन। सबै पुलिसले यति सहयोग गर्नु भएको छ कि मैले एक्सपेक्ट पनि गरेको थिइनँ होइन, त्यही भएर चिन्ता गर्नु पर्दैन। तपाईँहरू प्लिज तिललाई पहाड नबनाइदिनुहोस् मिडिया साथीहरू है।
हजुरकै सहयोगको लागि हो हजुर।
युट्युबहरू भरि सबैलाई भनिदिनुहोस्, युट्युब पत्रकारहरू सबलाई तिललाई पहाड नबनाउन भन्नुहोस् है।
भनिदिनु,
तपाईँहरू पनि स्पेसल्ली।
तपाईँलाई ठिक छ त्यसो भए, तपाईँलाई ठिक छ।
एकदम ठिक छ, प्लिज, thank you.
5 दिनमा, 5 दिन, 5 दिन सर, 5 दिनमा। ए हस् हस्।
हामी पनि काम छैन होला।
मिल्ने हो नि।
कस्तो सिसा हो, देख्दै देखिँदैन है। अगाडिमा जाउँ न अगाडि।
एक दिन भएन निक्लिएको पुलिससँग चेकिङ गरेर।
प्रहरीले 7 दिन मागेर आयो, सरकारी वकिलबाट 5 दिनको माग भयो।
ए, प्रहरीले 7 दिन मागो?
हजुर, उहाँबाट हामीले 4 दिन।
ए, घटाउँदै घटाउँदै लगाएको छ, छिटो गरौँ है भन्ने हिसाबमा। त्यो खेद्न मिल्दो रहेछ नि। उताको त यस्तो।
हामीले भनिदिइहाल्यौँ, इन्फर्मेसन दिइहाल्यौँ हजुरहरूलाई, होइन?
पुलिसले 7 दिन मागो, पुलिस वकिलले 5 दिन मागो, म यताबाट
त्यही नै हो। हामीले 4 दिन दियौँ।
पुलिसले 7 दिन मागेको, सिडिओ कार्यालयबाट 4 दिनको मात्रै।
सिडिओले 4 दिन माग्यो, 4 दिन बजेको। ल गोविन्द सर, अब भोलि पर्सिको होइन त हाम्रो? अँ।